हेर्नुहोस् है साथीहरू, बेङ्गलोरमा चाहिँ बहुत गर्मी बढेको छ अहिले। कोही पनि नआउनु होला बेङ्गलोर चाहिँ अहिले फिलहाल। बेङ्गलोरमा एक नम्बर गर्मी बढ्दैछ, दुई नम्बर चाहिँ के भने ग्यासको दाम चाहिँ बहुत बढेछ ल बेङ्गलोरमा आजभोलि। किनभने भन्नु त ग्यासको दाम अहिले 12 लिटरको भएको छ 4000, 15 लिटरको भएको छ फेरि 8000 हो। बहुत झमेला भएको छ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
बेङ्गलोरमा गाइसहरू। तपाईँहरूले चाहिँ बिल्कुल नआउनु होला बेङ्गलोर अहिले। आउनु छ भने जनवरीतिर आउनु ल। त ठिक छ गाइस, हेर्नुहोस् हामीहरूको बेङ्गलोरको सिन यो सबै हो ल। बेङ्गलोर चाहिँ हेर्ने बहुत खतरा खतरा छ। उता टन्टलपुर घाम लागिरहेछ। यो सब कम्पनी है गाइस, राम्रोसँगले हेर्नु होला। अब के गर्नु, आफू त आयो फस्यो बेङ्गलोरमा आएर गर्मीमा, अरू ग्यासको दाम पनि बढिरहेछ। सब हेर्नु पछाडि हेर्नु है, कस्तो लाग्छ तपाईँलाई हेर्नुहोस्। मैले गर्ने कम्पनी चाहिँ ऊ यो हेर्नु है, यो देख्नुभयो, यो कम्पनी है मैले गर्ने guys. Hey guys, welcome back to my new vlog. आज चाहिँ मेरो नयाँ वाला ब्लग बन्दैछ साथीहरू, हेर्नुहोस् है। गाइस, यो चाहिँ मेरो फर्स्ट ब्लग हो, तपाईँहरूले यसो लाइक कमेन्ट सेयर गर्नुहोला हो। यो यस्तो हो बेङ्गलोरमा छोरी चाहिँ अब बेङ्गलोरमा चाहिँ मजाले हो हावापानी आएको छ आजभोलि। हेलो साथीहरू, आज चाहिँ म जाँदैछु पानी लिनु है। पानी लिनुको लागि हेर्नुहोस् कत्रो क्यान छ। तपाईँहरू के छ खबर भन्नु होला। अरू मेरो चाहिँ नयाँ नयाँ ब्लग आउनेवाला छ अब, किनकि अब म सर्ट भिडियो त त्यति खास हाल्दिनँ हो। लङ भिडियो चाहिँ मेरो सिर्फ हप्तामा दुईवटा आउँछ। एउटा आउँछ मङ्गलबार, एउटा आउँछ शनिबार। हेर्नुहोस् रास्ता चाहिँ यस्तो यस्तो छ हाम्रो यहाँ। यो सबै बेङ्गलोरको जग्गा चाहिँ भयङ्कर छ हो। अरू गाइस, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भिडियो? मेरो खास त भिडियो त म जान्दिनँ बनाउनु हो, सिक्दैछु बनाउनुको लागि। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु होला। यहाँ चाहिँ हेर्नुहोस् पानीको बहुत अभाव छ बेङ्गलोरमा चाहिँ, गर्मी पनि बहुत छ गाइस। यस्तै भिडियो हाल्नेवाला छु मेरो लाइफस्टाइल लङ ब्लगहरू ल। ओ भाइ, क्या बढिया पानी है।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हेर्नुहोस् पानी चाहिँ आयो। यो चाहिँ मिस्टर एन्थोनीको हो, मजाको जग्गा छ यहाँ चाहिँ। हेर्नुहोस् राम्रो जग्गा छ। यहाँ चाहिँ हामी पानी लिन आउँछु, पानी लिन आएको थिएँ। हेर्नुहोस् यो चाहिँ बेङ्गलोर भन्छ हो। बेङ्गलोर चाहिँ बेङ्गलोर खतरनाक बेङ्गलोर छ। हेर्नुहोस् जग्गा चाहिँ बढिया छ यहाँ चाहिँ। अब मेरो पानी भरिसक्यो, अब लिएर जानु पर्यो। तपाईँलाई बोकेको चाहिँ म देखाउन सक्दिनँ, किनभने अब एउटा हातले मिल्दैन हो भिडियो गर्नु, त्यही कारणले गर्दा र म चाहिँ बोकेको चाहिँ देखाउँदिनँ ल। अब पुगेपछि
अच्छा, ठीक है।
देखाउँला फेरि। हुन्छ गाइस, अब चाहिँ मेरो क्याप पनि लिएर आएको थिएँ। हेर्नुहोस् साथीहरू, यो चाहिँ खतरनाक बिल्डिङ छ हो बेङ्गलोरको चाहिँ, मजा मजा छ जग्गा चाहिँ मजाको छ हो। यता चाहिँ पुरा फुल मार्केट हो, फुल मार्केट। यो पानी ल्याउने क्यान हो, यो चाहिँ पानी लिनु आएको म। हेर्नुहोस् है जग्गा चाहिँ यस्तो छ है, कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। बेङ्गलोरमा चाहिँ मजाले आज चाहिँ पानी आयो, 2 सालको बादमा पानी आएर यो बिजोग भएको छ। हेर्नु है, आमामामा चट्याङ पनि झिलिक्कै हान्यो हो, देख्नुभयो होला नि।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
कस्ता खतरनाक झिलिक्कै चट्याङ मार्यो, पिलिक्कै पार्यो हो। यहाँ चाहिँ हिँड्ने चाहिँ हेर्नुहोस्, नीचे रुम रुम पानी पानी बनाइदिएको छ। हेर्नुहोस् कस्तो हो, हामी चाहिँ यसमा बस्छौँ हो। यो चाहिँ 5 फ्लोरको मजाको राम्रो बिल्डिङ छ। कपडा सुकाएको छ हाम्रो श्रीमती हो, र हाफप्यान्टमा बसिरहेछ। मेरो चाहिँ यस्तो डेली भोलि डेली ब्लग आउँछ।
तपाईँहरू यसो लाइक कमेन्ट सेयर गर्नु। हेलो गाइस, आज आलुको सब्जी हो। आलु सब्जी लागि चाहिँ आलु खुर्किँदैछ। अब यसरी खुर्किनुपर्छ। हेर्नुहोस्, आज चाहिँ मासुमा आलु हालेर खाइदिने। आज चाहिँ बेङ्गलोरमा मजाले पानी सानी आउँदैछ। बहुत दिनको बादमा पानी आउँदैछ बेङ्गलोरमा। बहुत ठन्डा ठन्डा छ। यसरी हो, आलु चाहिँ यसरी काटेर राख्नुपर्छ अनि कटाङ कटाङ गरेर काट्नुपर्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
भयो।
टमाटर काटेको।
मुङ दाल खाँदै काम गरायो हो। टमाटर कटायो हुन्छ। टाटा मात्रै। ल है, ल मजा छ। टमाटर। हेर्नुहोस् गाइसहरू, यो मेरो फर्स्ट भ्लग हो। तपाईँले लाइक कमेन्ट सेयर गर्नु होला, सपोर्ट गर्नु होला। म चाहिँ डेली भ्लग हाल्छु, यस्तै हो।
हेलो गाइस भन्नु न।
मजाले पानी आउँदैछ बेङ्गलोरमा चाहिँ, बहुत दिनको बादमा पानी आउँदैछ आज। मजा आउँछ, सुताइ चाहिँ मजा आउँछ हो गाइस साथीहरू। ए अब के नि टमाटर काटिदिनु पर्यो।
बुढीलाई सघाइदिनु पर्यो।
बुढीलाई सघाइदिनु पर्यो, नत्र भने फेरि कुदाइदिन्छ हो, नसघाए हुँदैन। मान्छेले भन्छ यसरी बुढीलाई सघाइदियो भने भन्छ यो बुढीको गुलाम भन्छ होला। जसले सोच्छ जसले भन्छ त्यही नै हो गुलाम। के अरे? ब्रोइलरको चरचरी हो, तेलमा फ्राई गरेर खाने हो। लु हेर्नुहोस् है, टमाटर भयो, आलु भयो, अब रेडी हुन्छ। हेर्नुहोस्, ए अब क्लिन पनि गर्नुपर्छ हो, साफसफाइ पनि गर्नु पर्यो नि। अब
मारो हमको, मारो हमको।
कसले गर्ने हो, यसरी उठाउने हो। अब खानापिना पाक्दैछ हो। हेर्नुहोस्, यो चाहिँ घ्यार्रै गरेको छ कि यो मिक्सी हो, मिक्सीमा चाहिँ चटनीहरू बनाउँछ हो। ए अघि काटेको भयो ब्रोइलरको मासु, यो आलु काट्छ अरे मेरो स्वास्नीले, टमाटर मैले काटिदिएँ हो। अहिले हेर्नु न, ठुलो ग्यास चाहिँ खाली भएर सानो ग्यासमा बनाउनु पर्दछ। के गर्नु त गाइस, यस्तै हो। बेङ्गलोरमा त बहुत साह्रो परेको छ। त्यो हाम्रो श्रीमती चाहिँ खतरा छ है, मभन्दा चाहिँ अलिक लम्बा चौडा थर्लाई छ।
हेलो गाइस।
ओहो गाइस, लाइट पो गयो त हौ। हेलो गाइस, आज चाहिँ हामी जाँदैछु बेङ्गलोरको लालबाग भन्ने पार्कमा। हेर्नुहोस्,
अभी मजा आएगा ना भिडू।
हो त्यो पार्क चाहिँ कुन चाहिँ हो भने नि, पार्क चाहिँ यसको भित्र थोडा अघि जानुपर्छ हो। त्यसो अघि गएको बादमा भेटिन्छ त्यो बेङ्गलोरको लालबाग पार्क। हेर्दै गर्नु होला मेरो भिडियो। हेर्नु है, म चाहिँ जाँदैछु अहिले बेङ्गलोरको लालबाग भन्ने पार्कमा। गाइसहरू यसो लाइक कमेन्ट सेयरहरू चाहिँ सपोर्टहरू गर्दै गर्नु होला। म चाहिँ यस्तो भिडियो हाल्नेवाला छु हो, जानी नजानी पनि हालिन्छ, अब के गर्नु, त्यस्तै हो। हेर्नुहोस्, यस्तो छ है जग्गा चाहिँ जानुको लागि चाहिँ पैदल हिँडेर जानुभयो भने यस्तो रास्ता भेटिन्छ हो। अरू सबै यो साइड साइडको कम्पनी कम्पनी हो। तपाईँलाई कस्तो लाग्छ होला भन्नु होला। सो पर्खिनु, ठिक छ, भिडियोमा हेरिराख्नु होला, म तपाईँलाई देखाउनेवाला छु हाम्रो लालबाग पार्क बेङ्गलोरको।